प्रतिशोधको भावना होइन, कुनै धर्मप्रति प्रतिशोधको भावना होइन, कुनै लिङ्गप्रति प्रतिशोधको भावना होइन। हामी सदा ताप्लेजुङको समृद्धि चाहन्छौँ, तर ताप्लेजुङको के अरे शान्ति सुरक्षा कायम गर्न हामी उत्तिकै संवेदनशील छौँ। तर कसैले हाम्रो शान्ति शान्ति भन्दा भन्दै अनुरोध गर्दा गर्दै कसैले हाम्रो धार्मिक सांस्कृतिक सम्पदामाथि अतिक्रमण गर्न खोज्छ भने, कब्जा गर्न खोज्छ भने हामी प्रतिकारमा उत्रिन तयार छौँ। हाम्रो अन्तिम सास रहन्जेलसम्म हामी आन्दोलनरत छौँ। चन्द्र ढकाल म, रुद्र पौडेल म, यही ताप्लेजुङको शान्ति सुरक्षा, ताप्लेजुङको यो सद्भाव भड्काउने अधिकार छैन। ताप्लेजुङको हाम्रो पवित्र धार्मिक सांस्कृतिक सम्पदा कब्जा गर्ने अधिकार छैन। मामाङ पाथिभरा देवी सबैलाई थाहा छ कतिको शक्तिशाली हुनुहुन्छ भनेर। आङछिमी शेर्पा, रविन्द्र अधिकारी, पुष्प बरुवाल लगायतका टिमहरू सायद मलाई जहाँसम्म लाग्छ यो पवित्र भूमिलाई अतिक्रमण गर्न खोजेपछि र मुक्कुमलुङ युमामाङ पक्कै पनि शक्तिशाली हुनुहुन्छ। उहाँ साँच्ची नै छेत्चेती महान हुनुहुन्छ, भगवान हुनुहुन्छ। यदि हो भने उहाँले हिसाब किताब गरिराख्नु भएको छ। हामी शान्ति भन्दा भन्दै अशान्ति मचिन सक्छ, त्यो बेला हामी जिम्मेवार हुँदै छैनौँ। म यही मात्र भन्न चाहन्छु। हजारौँ वर्षदेखि अगाडिको हाम्रो राष्ट्रिय फुल लालीगुराँस काटिएको छ, हाम्रो लोडसल्ला काटिएको छ, हाम्रो के अरे गोब्रे सल्ला काटिएको छ, विभिन्न प्रजातिको वनस्पति काटिएको छ। जस्तो रेड पान्डा, हिमालयन रेड बियरको वासस्थान यिनीहरूले तहस नहस गरिदिएको छ। याद राख्नु होला, त्यो कुरा हजारौँ वर्षसम्म पनि त्यो लालीगुराँसहरू यो अवस्थामा आउन गाह्रो हुन्छ, त्यो बोट बिरुवाहरू यो अवस्थामा आउन गाह्रो हुन्छ। अहिले पुस्ताौँ पुस्ता पनि यो काम कसले गर्यो भन्दाखेरि फल्नाको बाजे सुबाजे पुर्खाले गरेको भनेर इतिहास नहोस्, होइन काबेली काट्नु दिनु हुँदैन भन्ने कुराहरू पनि सुनिँदैछ। यदि बाहिरबाट आउने मान्छेको अधिकार, बोल्ने अधिकार, संरक्षण गर्ने अधिकार छैन भने त्यो पश्चिमको त्यो बाग्लुङको चन्द्र ढकाल रुद्र पौडेलले यहाँ ल्याएर केबलकार बनाउन दिने अधिकार पनि यहाँ हुने छैन। त्यसो भएको हुनाले गएर यो माफिया दलालको विरुद्धमा लड्न तयार छ। हामीले उसकै पर्यो भने जस्तो सुकै त्याग बलिदान दिन तयार छौँ।
Online, online, Tangsang TV.
Tangsang अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
चित्रकार, कलाकार भाइ बहिनीहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न ठाउँबाट पाल्नुभएका आन्दोलनमा आउनुहुने, र्यालीमा आउनुहुने आदरणीय बुबामुवा तथा दाजुभाइ दिदीबहिनीहरू, युवा मित्रहरू, पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावप्रति म केबलकार खारेजी संयुक्त सङ्घर्ष समितिको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै यो फुङलिङ नगरवासी आदरणीय बुबा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म न्यानो अभिवादन टक्राउन चाहन्छु। तपाईँलाई सायद यो प्रदर्शनीबाट नै स्पष्ट भइसकेको छ, यो हाम्रो मुन्धुमी क्षेत्रमा, यो पवित्र धार्मिक क्षेत्रमा, हाम्रो सांस्कृतिक क्षेत्रमा केबलकार कुनै हालतमा बन्नु हुँदैन। यदि बन्यो भने के हुन्छ भन्ने कुरा यो चित्र आर्टबाट नै सबै कुराहरू झल्किसकेको छ। यो मलाई जहाँसम्म लाग्छ तपाईँले यो एकदमै यो ध्यान दिएर हेर्नुहुनेछ, त्यहीँबाट धेरै कुराहरूको अध्ययन गर्न सक्नुहुनेछ भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई विकासको नाममा, एउटा मेगा प्रोजेक्टको नाममा, एउटा समृद्धिको नाममा, एउटा ताप्लेजुङको भविष्यको नाममा यो अतिक्रमण गरिँदैछ, यो व्यापारिक केन्द्र बनाइँदैछ। एउटा निजी कम्पनी नाफाखोर दलाल माफियाको हातमा नेपाल सरकारले सुम्पिँदैछ। याद राख्नुहोला, हामी कसैप्रति प्रतिशोधको भावना छैन, मात्र नेपाल सरकारको निर्णय संशोधन हुनुपर्छ। मैले विभिन्न आरोप प्रत्यारोपहरू सुन्ने गरेको छु। हामी विकास विरोधी भनेर बिल्ला भिराएको छ। आदरणीय महानुभावहरू, हामी समय परिस्थिति अनुकूल विकास के हो, समृद्धि के हो, विकास कसरी विकास भनिन्छ भनेर हामी पनि अध्ययन गरेका छौँ। तर विकासको नाममा कसैको धार्मिक सांस्कृतिक सम्पदामाथि, तपाईँ हाम्रो पवित्र भूमिमाथि, तपाईँ हाम्रो श्री शक्ति प्राप्त गर्ने थलोमाथि अतिक्रमण गर्न पाइँदैन। म धेरै व्याख्या गर्न चाहन्न, अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तर म केही कुरा मात्र राख्न चाहन्छु। त्यसैले मैले अघि सङ्केत गरिसकेँ, हामी सुरक्षाकर्मीप्रति पनि हाम्रो प्रतिशोधको भावना होइन, हाम्रो कुनै जातिप्रति हाम्रो प्रतिशोधको भावना होइन, कुनै धर्मप्रति प्रतिशोधको भावना होइन, कुनै लिङ्गप्रति प्रतिशोधको भावना होइन। हामी सदा ताप्लेजुङको समृद्धि चाहन्छौँ, तर ताप्लेजुङको के अरे शान्ति सुरक्षा कायम गर्न हामी उत्तिकै संवेदनशील छौँ। तर कसैले हाम्रो शान्ति शान्ति भन्दा भन्दै अनुरोध गर्दा गर्दै कसैले हाम्रो धार्मिक सांस्कृतिक सम्पदामाथि अतिक्रमण गर्न खोज्छ भने, कब्जा गर्न खोज्छ भने हामी प्रतिकारमा उत्रिन तयार छौँ। हाम्रो अन्तिम सास आउन्जेलसम्म हामी आन्दोलनरत छौँ। म तपाईँहरूले केबलकार कहिलेदेखि सुरु भयो भन्ने कुरा म गर्न चाहन्न, मैले धेरै पटक भनिसकेँ र कसरी भयो भन्ने कुरा म गर्न चाहन्न। तर पछिल्लो पटकमा चन्द्र ढकाल, रुद्र पौडेल लगायतका माफियाहरू जब यहाँ केबलकार बनाउनको लागि जोडिन गए, त्यसपछि ताप्लेजुङको गतिविधि अलिक बढ्दै गए। यहाँ केही व्यक्तिहरू आर्थिक प्रलोभनको लोभ लालचमा लागेर विभिन्न नकारात्मक कामहरू गरिराखेका छ। चन्द्र ढकाललाई म, रुद्र पौडेललाई म यही कोर सभाबाट म के अनुरोध गर्न चाहन्छु भने, ताप्लेजुङको शान्ति सुरक्षा, ताप्लेजुङको यो सद्भाव भड्काउने अधिकार छैन। ताप्लेजुङको हाम्रो पवित्र धार्मिक सांस्कृतिक सम्पदा कब्जा गर्ने अधिकार छैन। म नेपाल सरकारलाई पनि के भन्न चाहन्छु भने, संविधानको धारा 32 र 26 अनुसार, ILO 169 को सन्धि सम्झौता अनुसार गलत गर्न पाइँदैन। स्थानीय प्राकृतिक स्रोत साधन सँगसँगै जैविक विविधता र मठ मन्दिरहरू संरक्षण गर्ने अधिकार स्थानीय समुदायलाई छ। स्थानीय समुदायको भावना विपरीत हुने अधिकार कसैलाई पनि छैन। त्यसो भएको हुनाले हाम्रो उचित सान्दर्भिक मागलाई व्यवस्था गरेर अगाडि बढिन्छ भने ताप्लेजुङमा अशान्ति मचिन सक्छ। त्यसको जिम्मेवारी ताप्लेजुङमा सद्भाव भड्किन सक्छ। त्यसको जिम्मेवारी चन्द्र ढकाल, रुद्र पौडेल, यहाँका मेयर बनाउँदा, यहाँका के अरे नेता बनाउँदा केही व्यक्तिहरू लागेका छन्। म अहिले नै नाम लिन चाहन्न, उहाँहरूले लिनुपर्छ। होइन भने संवेदनशील भएर हाम्रो मागलाई सम्बोधन गर्ने के अरे केबलकार खारेज गरेर यहाँ कुनै पनि क्रियाकलाप गतिविधि नबढाएर सम्बोधन गर्न म अनुरोध गर्न चाहन्छु। आज मुक्कुमलुङ युमामाङ पाथिभरा देवी सबैलाई थाहा छ कतिको शक्तिशाली हुनुहुन्छ भनेर। अघिल्लो पटक केबलकार प्रयास गर्नेहरू रुद्र पौडेल, के अरे आङछिमी शेर्पा, रविन्द्र अधिकारी, पुष्प बरुवाल लगायतका टिमहरू सायद मलाई जहाँसम्म लाग्छ यो पवित्र भूमिलाई अतिक्रमण गर्न खोजेपछि, एउटा के अरे व्यापारिक केन्द्र बनाउन खोजेपछि उनीहरूको हालत के भयो? अहिले जति पनि चन्द्र ढकाल, रुद्र पौडेल लगायतका यहाँ केही व्यक्तिहरू जिल्लाको पनि लागिरहेछ, त्यो साथीहरूले पनि यो अहिले हामीलाई त दुःख दिएको छैन, मुक्कुमलुङ युमामाङलाई पाथिभरा देवीले दुःख दिएको छ। पाथिभरा मुक्कुमलुङ युमामाङ पक्कै पनि शक्तिशाली हुनुहुन्छ। उहाँ साँच्ची नै जति महान हुनुहुन्छ, भगवान हुनुहुन्छ। यदि हो भने उहाँले हिसाब किताब गरिराख्नु भएको छ, त्यसको लेखाजोखा पक्कै उहाँले गर्नुहुन्छ। यो लडाइँमा, यो आन्दोलनमा युवा मित्रहरू निर्धक्क साथ अगाडि बढौँ। यो शक्ति होइन हाम्रो, यो शक्ति प्रदर्शन होइन, यो कला प्रदर्शन हो। यो शक्ति प्रदर्शन देखाउनु पर्यो भने हाम्रो साथीहरू फेरि पनि प्रयास हुँदैछ भन्ने कुरा, हाम्रो फेरि पनि फिल्डमा युवा मित्रहरू उत्तिकै परिचालित भइराख्नु भएको छ। यहाँ पनि केही साथीहरू बस्नुहुन्छ, भोलि आवश्यकता पर्यो भने ताप्लेजुङले ठेल्न सक्छ कि सक्दैन? यो देशले, यो त्यो बेला ताप्लेजुङले होइन, यो देशले, देश सञ्चालन गर्ने नेतृत्वहरूले जवाब दिनुपर्छ। म त्यो भन्न चाहन्छु। त्यसो भएको हुनाले आज धेरै वक्ता साथीहरू हुनुहुन्छ, मैले धेरै टाइम लिन चाहन्न, तर यो आन्दोलनलाई व्यवस्था गर्न खोजिँदैछ। यहाँ दुई चारजना व्यक्तिहरू छन्, कोही बिकिसके, कोही हटिसके, कोही गइसके, कोही पन्सिसके भनेर आरोप प्रत्यारोप लगाइँदैछ। खबरदार, म यही मञ्चबाट भन्छु, त्यो सोचियो भने, त्यो कल्पना गरियो भने त्यो दिवा सपना हुनेछ। हामी आफ्नो पवित्र भूमिको निम्ति, आफ्नो भगवानको निम्ति, आफ्नो धार्मिक स्थलको निम्ति, हाम्रो धार्मिक सांस्कृतिक सम्पदाको निम्ति हामी अन्तिम सास रहनेसम्म, एक थोपा रगत रहनेसम्म हामी आन्दोलन गरिरहेका छौँ। त्यसको रक्षाको निम्ति भगवानको प्रतिनिधिको रूपमा हामी अगाडि बढ्नेछौँ। त्यसैले कोही युवा मित्रहरू कसैको झुट्टा आश्वासनमा प्रलोभनमा राखेर, केही अब आर्थिक प्रलोभनमा राखेर, कसैको त्यो हावादारी गफहरू त्यो भ्रममा परेर कोही नअल्झिन अनुरोध गर्न चाहन्छु। हिजो अस्तिको बाइक र्याली हामीले अध्ययन गरेका छौँ। तेल हाल्ने प्रलोभनमा दिनको 2000, 3000, 5000 दिने प्रलोभनमा ल्याएर हामीलाई तर्साउन खोज्ने, बाइक र्याली गर्न खोज्ने डराइँदैन। अब हामी माङको एउटा प्रतिनिधिको निम्ति, भगवानको प्रतिनिधिको निम्ति प्रतिनिधि भएर हामी आवाज मात्र होइन, यो केबलकारले अब ऊ नेपाल सरकार आफ्नो निर्णयमा फिर्ता भएन भने, यो केबलकार फिर्ता यहाँबाट भएन भने यो ताप्लेजुङमा हामी शान्ति भन्दा भन्दै अशान्ति मचिन सक्छ। त्यो बेला हामी जिम्मेवार हुँदै छैनौँ। म यही मात्र भन्न चाहन्छु। त्यसो भएको हुनाले अब अहिले जति पनि म विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने, साथीहरूले दलाल माफियाको पछि लागेर यहाँ हजारौँ वर्षदेखि अगाडिको हाम्रो राष्ट्रिय फुल लालीगुराँस काटिएको छ, हाम्रो लोडसल्ला काटिएको छ, हाम्रो के अरे गोब्रे सल्ला काटिएको छ, विभिन्न प्रजातिको वनस्पति काटिएको छ, विभिन्न प्रजातिको जडीबुटीहरू त्यहाँ छन्, विभिन्न वन्यजन्तुको जस्तो रेड पान्डा, हिमालयन रेड बियरको वासस्थान यिनीहरूले तहस नहस गरिदिएको छ। याद राख्नुहोला, म यो दलाल माफियाको पछि लागेर जुन किसिमको क्रियाकलाप गर्दैछु, म त्यो साथीहरूलाई म भन्ने गर्छु, तपाईँहरू मात्र सिद्धिँदै हुनुहुन्न। हाम्रो विरुद्धमा तपाईँहरू गरेको होइन, यहाँको स्थानीयवासीको निम्ति विरुद्धमा तपाईँहरू लाग्नुभएको होइन, माङको विरुद्धमा लाग्दै हुनुहुन्छ, माङको विरुद्धमा लाग्दै हुनुहुन्छ। मलाई राम्ररी थाहा छ, माङले सिधी शक्ति दियो भने सबै कुरा हुन्छ, माङले सिधी शक्ति दिएन भने, भगवान्ले लात हान्यो भने के हुन्छ त्यो बेला, त्यो पनि सोच्नुहोस्। अर्को कुरा, हजारौँ वर्षसम्म पनि त्यो लालीगुराँसहरू यो अवस्थामा आउन गाह्रो हुन्छ, त्यो बोट बिरुवाहरू यो अवस्थामा आउन गाह्रो हुन्छ अहिलेको अवस्थामा। तर आफू त सिद्धियो सिद्धियो साथीहरू, हामी दस्तावेज तयार गरौँ। अब दस्तावेजको माध्यमबाट हजारौँ वर्षपछि पनि पुस्तौँ पुस्ता पनि यो काम कसले गर्यो भन्दाखेरि फल्नाको बाजे सुबाजे पुर्खाले गरेको भनेर इतिहास नहोस्। इतिहास कि त राम्रो राम्रो काम गर्नेको लागि लेखिन्छ, कि त यस्तै यस्तै दलाल माफियाको इतिहास लेखिन्छ। कुन खालको इतिहास लेख्ने हो त्यो तपाईँहरूकोमा भर पर्छ। त्यसो भएको हुनाले अब हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई, हाम्रो मुन्धुमी क्षेत्रलाई, हाम्रो पवित्र ठाउँलाई संरक्षण गर्नको निम्ति कुनै पनि कसुर बाँकी राख्ने छैनौँ। यो च्यालेन्ज होइन, हाम्रो अनुरोध हो। किनभने हामीसँग सबै कुरा छैन। अन्तिममा भएको यो धार्मिक सांस्कृतिक सम्पदा पनि यो पनि खोसिँदैछ भने, यो पनि अतिक्रमण गर्दैछ भने, यो लिम्बू जातिको मात्र होइन, हामी सबै जात जातिको हो, सबै भाषाभाषीको हो, हामी सबैको हो। त्यसो भएको हुनाले हामी लिम्बू जातिको मात्र कुरा गरेका छैनौँ, एउटा हामी सबैको धार्मिक सांस्कृतिक सम्पदालाई ताप्लेजुङवासी नभएर देश विदेशमा रहेर रहनुभएका आम हामी पाथीभरा देवी मुक्कुमलुङ युमामाङको भक्तजनको जिम्मेवारी हो। यहाँ म सुन्दैछु, बाहिरबाट आउने मान्छेको बोल्ने अधिकार छैन, काबेली कट्नु दिनु हुँदैन भन्ने कुराहरू पनि सुनिँदैछ। यदि बाहिरबाट आउने मान्छेको अधिकार, बोल्ने अधिकार, संरक्षण गर्ने अधिकार छैन भने त्यो पश्चिमको त्यो बाग्लुङको चन्द्रलोकलाल रुद्र पौडेलले यहाँ ल्याएर केबलकार बनाउन दिने अधिकार पनि यहाँ हुने छैन। त्यसो भएको हुनाले याद गर्नुहोस्, यो ताप्लेजुङभन्दा बाहिर होइन, संसारभरिको यो सबै नेपालभरिको हामी मुक्कुमलुङ युमामाङको भक्तजनहरू, हामी तीर्थयात्रीहरू एक भएर यो माफिया दलालहरूको विरुद्धमा लड्न तयार छ। हामीले उसकै पर्यो भने जस्तो सुकै त्याग बलिदान दिन तयार छौँ। म यति भन्दै म टाइम नै धेरै लिन चाहन्न। यति भन्दै म यो मासलाई फेरि पनि तपाईँहरूलाई यहाँ आइदिनु भयो, त्यसको लागि एउटा सङ्घर्ष समितिको तर्फबाट म धन्यवाद दिँदै।